नेपालमा गर्भवती महिला र सुत्केरी महिलामा देखा पर्ने रक्त अल्पता एउटा कुपोषणको मुख्य समस्याको रूपमा रहेको छ। त्यसैगरी 5 वर्ष मुनिका बालबालिकामा भिटामिन ए का कारणले हुने रोगहरू मुख्य जनस्वास्थ्य समस्याको रूपमा रहेका छन् भने आयोडिनको कमीले हुने विकृतिहरू पनि यसका समस्याको रूपमा देखा परिरहेका छन्। नेपाल सरकारले 5 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती तथा सुत्केरी महिलाहरूका पोषण अवस्था सुधारका लागि पोषण सम्बन्धी वृद्धि अनुगमन तथा पोषण शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
गरिबी, अर्को चाहिँ रोग व्याधिको कुराहरू, अर्को चाहिँ जनचेतनाको कमीको कुराहरू, कति परम्परागत कुराहरू र हामीले जो आमाले बच्चा जन्माउने हो आफू आमा नै कुपोषित भएको अवस्था छ। सबै क्षेत्रको सहयोग सहकार्य चाहिँ यसमा चाहिन्छ कुपोषण गर्नलाई। अब यो देशको आर्थिक अवस्था बढ्यो भने कुपोषण घट्छ। एउटा अध्ययनले यस्तो देखाएको छ, हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ, पर व्यक्ति आय चाहिँ करिब 10% बढ्ने बित्तिकै त्यो देशको 5% कुपोषण चाहिँ घट्छ।
हालैका वर्षहरूमा नेपाल सरकार तथा यसका साझेदारीहरूले नेपाली जनताको पोषण अवस्था सुधारका लागि विभिन्न खाले प्रतिबद्धताहरू समेत व्यक्त गर्दै पोषणलाई बहुक्षेत्रीय दृष्टिकोण तथा सभागमका आधारमा अघि बढाउने उद्देश्यले बहुक्षेत्रीय पोषण आयोजना देशका विभिन्न जिल्लामा लागू भएको छ। यसबाट नेपालमा बालबालिकाहरू तथा सुनौला हजार दिनका महिलाहरूमा देखा पर्ने कुपोषणका समस्याहरू न्यूनीकरण भई पोषण अवस्थामा सुधार आउने अपेक्षा गरिएको छ।
दक्ष शक्ति उत्पादन गर्न सक्दैनौँ त्यो समाज, त्यो परिवार, त्यो टोल, त्यो गाउँ अथवा यो हाम्रो नगरपालिका पछि पर्दै जान्छ। र हामीले यो नगरपालिकाभित्र यो बहुक्षेत्रीय कार्यक्रम पोषणको कार्यक्रमलाई अगाडितिर बढाउने हो भनेदेखि प्रत्येक घरमा कुपोषित बालबालिका नहुन् र प्रत्येक आमाको गर्भबाट जन्मिने बच्चाहरू यस्ता हुन् जो कुपोषण नभएर पोषणको स्थितिबाट चाहिँ अगाडितिर बढ्ने प्रकारको वातावरण मिलोस्। त्यसैले यसलाई अझ प्रभावकारी बनाउनको निम्ति हामीले व्यवहारमा जानुपर्छ। व्यवहारमा जानुपर्छ भन्नको मतलब हामीले यो अन्न बालिका पोषणको कुराहरू पनि बुझ्यौँ।
जस अन्तर्गत रुकुम जिल्लाको पश्चिम चौरजहारी नगरपालिकामा पनि पोषण सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा आएका छन्। नगरपालिकाभित्र बसोबास गर्ने 5 वर्ष मुनिका बालबालिकाहरू, गर्भवती तथा सुत्केरी महिलाहरूको स्वास्थ्य तथा पोषण अवस्थामा सुधार ल्याउनका लागि पोषण कार्यक्रम सञ्चालनमा छ। शिशु तथा बालबालिकाहरूको वृद्धि विकास तथा पोषण सुधारका लागि उचित खानपान र व्यवहारको आवश्यकतालाई पोषण कार्यक्रमले समेटेको छ। नगरपालिकाका भित्री क्षेत्रमा पोषण कार्यक्रम सञ्चालनमा आएसँगै स्तनपान, पूरक खानाको आवश्यकता, उमेर अवस्था, सक्रिय खुवाई, सरसफाई तथा उचित व्यवहारका बारेमा समुदायका व्यक्तिहरूमा सकारात्मक परिवर्तन ल्याउनमा कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नगरपालिकामा रहेको 50 शैय्याको चौरजहारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र कोटजहारी र 4 स्वास्थ्य चौकी विजयश्वरी, खहरे, पुर्तिमकाँडा, खोलागाउँ र नुवाकोटबाट उपचारात्मक सेवा प्रवाह भइरहेका छन् भने 14 गाउँघर क्लिनिक र 15 खोप केन्द्रबाट गर्भवती महिला र नवजात शिशुको तौल मापन, खोप एवं शिशु स्याहार सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा छन्। 14वटा वडा रहेको नगरपालिकामा 6वटा वडामा पोषण सुधार कार्यक्रम लागू गरिएको छ। नगरको दुर्गम वडाको रूपमा चिनिने वडा नम्बर 6, 7, 8, 9, 10, 11, 12, 13 र 14मा यो कार्यक्रम लागू गरिएको हो।
मेयर साहबको संयोजकत्वमा पोषण सुधारका लागि कार्यक्रमहरू अगाडि बढिरहेका छन् र ती कार्यक्रमहरू हामीले 6 नम्बर वडादेखि माथि 10 नम्बर, 11 नम्बर, 12, 13 र 14 वडामा हाम्रो 6वटा वडामा पोषण सुधारका लागि कार्यक्रमहरू अगाडि बढेका समस्याहरू छन्। जनचेतनाका समस्याहरू, शिक्षाका समस्या, त्यसपछि गएर महिला, अधिकांश महिला तथा बालबालिकाहरूमा त्यो खालको समस्याहरू छ। पोषणको स्थिति सुधार ल्याउनका लागि हामीले सुनौला हजार दिनका आमाहरूले कस्तो खालको पोषण हामीले प्रयोग गर्दाखेरि हामी हाम्रो बच्चा र आमाहरूको समग्र स्थितिमा स्वास्थ्यमा सुधार ल्याउन सकिन्छ।
5304 घरधुरीमा 14,800 महिला र 15,360 पुरुष गरी कुल 30,202 जनसङ्ख्या मध्ये 6 महिनादेखि 5 वर्ष मुनिका 2766 जना बालबालिका रहेका छन्।
जसमध्ये आर्थिक वर्ष 2074-75मा प्राथमिक स्वास्थ्य केन्द्र कोटजहारीमा 17 जना र चौरजहारी अस्पतालमा शीघ्र कुपोषणका 29 जना बालबालिकाहरूको उपचार भएको थियो।